पनि लेख्यौँ हामीले होइन। पुँजीगत खर्च चाहिँ केही वर्षदेखि नै अब निराशाजनक छ। त्यसलाई कार्यतालिका भन्नुभयो हाम्रो सचिवले, त्यही किसिमले बनाएर चाहिँ अघि भने जस्तै संशोधन गर्न नपर्ने स्थिति आयो भने चाहिँ अहिले यो वर्षका लागि चाहिँ हजुरको सफलता मलाई लाग्छ। त्यस कारण त्यो महँगीलाई एडजस्ट गर्नलाई हेर्नुपर्छ कि र बरु दक्ष कर्मचारी राखेर सङ्ख्या घटाउनेतर्फ चाहिँ राम्रो हुन्छ। अनि यो किसानको बिक्री काभ्रेमा 5 रुपियाँ किलोमा किन्ने भएर किसानले टमाटर किनिन्छ। त्यही यहाँबाट हुने कतिपय अनुसन्धानहरूमा अथवा केही कुरामा हाम्रो पनि योगदान हुन सक्ने गरी कुनै किसिमको सहभागिता बन्न सक्छ भने त्यसमा हामी भोलिन्टियर गर्न पनि र प्लस अब अन्य तरिकाले पनि सहभागी हुन हाम्रो टिम तयार गर्नुपर्ने।
सहरका व्यापारीका कुरा त सुनिरहेको हुन्छौँ।
एउटा प्रश्न सोध्न खोजेँ, जस्तो अहिले जो लगानीको जो एउटा वातावरणको कुराहरू जो छ, मन्त्रीज्यूले म नयाँ कुरो राखेको एउटा परियोजना बेसमा जो छ, कतिपय अल्ट्रा पोर कम्युनिटीबाट जो छ मान्छेहरू त अब बिना धितो चाहिँ लगानीका कुराहरू आइरहेका हुन्छ। अब यो लक्षित वर्गले चाहिँ कहिले पनि नपाउने लगानीका कुराहरू, अब बैङ्कहरू चाहिँ अब लगानी नगर्ने, स्थानीय तहमा चाहिँ तपाईँको सबै विकास बजेटलाई मात्रै चाहिँ अब त्यो बैङ्कले चाहिँ तपाईँको यो कारोबार गरिराखेको छ, उनीहरूले लगानी चाहिँ नगर्ने। यो अहिले चाहिँ कतिपय चाहिँ ग्रामीण क्षेत्रमा लगानी चाहन्छन्। अब अल्ट्रा पोर कम्युनिटी जो छ किसान चाहिँ उनीहरूले चाहिँ लगानी चाहिँ पाउँदैन। फेरि चाहिँ उनीहरूको गुनासो के छ भने अहिले चाहिँ हामीले चाहिँ धितो हामीसँग छैन, घरघडी चाहिँ सहरमा छैन, हामीले न्यूनतम चाहिँ अब पुँजी नै पाउँदैन बैङ्कबाट चाहिँ भन्ने कुरो जो गुनासो छ, यसलाई पनि अलिक गम्भीरता साथ लिइदिनु पऱ्यो।
मन्त्रीज्यू, अनि अर्को मैले सानो कुरा राख्न चाहेँ। खास अब यो सार्वजनिक संस्थाको विभिन्न कोषहरूमा चाहिँ नि ठुलो फन्डहरू छ होइन। हिजो मात्रै नै शहीद कल्याणकारी कोषमा झन्डै 76 अर्ब रुपियाँ छ भनेर न्युजमा आएको थियो। त्यस्ता त धेरै छन्। अब हामी चाहिँ नि जहिले पनि रिसोर्सको सोर्सको कमी भइरहेछ हामीलाई होइन। अब त्यस्तो पनि युटिलाइज गर्न सकिन्थ्यो कि। अनि अर्को कुरा चाहिँ अब ब्याङ्कहरूमा अहिले भनौँ न के अरे पैसा त थुप्रिरहेछ, लगानी नभएर त्यो जान थालिसकेपछि र अनि सरकारले अब ऋण पनि बढाउँदै जाँदाखेरि त्यो पैसा चाहिँ सबै सरकारपट्टि नै तान्दाखेरि चाहिँ नि फेरि अभाव त्यत्तिकै देखिने हो कि अझै सस्टेनेबल हामी हुँदैनौँ कि।
अध्यक्षज्यू, पदाधिकारी साथीहरू र सबै साथीहरू, अघि मैले असाधारण सदस्य भन्नु अध्यक्षजीले। सबभन्दा पहिला त यहाँलाई म अर्थ मन्त्रालयको यो कार्यकक्षमा यो टेन्युरको चाहिँ सुरुवाती दिनमा हार्दिक स्वागत गर्छु, स्वागत गर्छु। यहाँले शुभकामना पनि भन्नुभएको छ, बधाई पनि भन्नुभएको छ। शुभकामना बधाई हार्दिकतापूर्वक ग्रहण गर्छु। शुभकामना भनेको शुभ कार्य गर्नु भन्ने कामना हो भन्ने अर्थ बुझाएको थिएँ। शुभकामना भनेको के होला त यसो मैले खोजेँ, त्यसको अर्थ खोज्ने कोसिस गर्दा शुभ कार्य गर्नु भन्ने कामनालाई शुभकामना भनिन्छ कि क्या जस्तो लाग्यो मलाई। त्यसो हुनाले यहाँले जुन एउटा शुभेच्छा शुभकामना व्यक्त गर्नुभएको छ, मैले हार्दिकतापूर्वक ग्रहण गर्छु, जतनसँग मनमा साँचेर राख्छु यहाँको शुभकामनालाई। वास्तवमा अब नाफिज र अर्थ मन्त्रालयको सम्बन्ध अध्यक्षजीले भन्नुभयो हामी त क्रिटिकल त हुनैपर्छ, क्रिटिकल हुनै पर्छ। वास्तवमा यो के रहेछ भनेदेखि प्रेस फ्रिडम भनेको चाहिँ डेमोक्रेसीको प्राण हो। जहाँ फ्रिडम छैन, त्यहाँ प्रेस फ्रिडम छैन, त्यहाँ चाहिँ डेमोक्रेसी छैन होला। त्यो फ्रिडम हुँदाखेरिमा कहिलेकाहीँ यसो भनौँ न सात सिमाना मिचिएका पनि होला नि होइन, त्यो अलग चिज हो। तर फ्रिडम, प्रेस फ्रिडम भनेको चाहिँ त्यो चाहिँ डेमोक्रेसीको धेरै महत्त्वपूर्ण पिलर हो त्यो। र यदि तपाईँले सत्तालाई आलोचनाभन्दा बाहिर राख्नुभयो भनेदेखि त्यो स्वाभाविक रूपमा त्यो स्वेच्छाचारी हुन्छ, निरङ्कुश हुन्छ। म हुँ, तपाईँ हुनुहोस्, अर्को कोही होस्, त्यही हुन्छ। परिस्थितिले व्यक्तिको मनोविज्ञान, संस्थाको मनोविज्ञान बन्ने हो। त्यस कारणले यो फ्रिडमको पक्षमा चाहिँ, डेमोक्रेसीको पक्षमा कोही छ भनेदेखि ऊ प्रेस फ्रिडमको पक्षमा हुनुपर्छ भन्ने म मान्दछु। त्यस कारणले हाम्रो सम्बन्ध, नाफिज र अर्थ मन्त्रालयको सम्बन्ध कस्तो हो त भन्दाखेरि हामीहरू एउटै बोटमा छौँ, एउटै डुङ्गामा छौँ, तर हाम्रा भूमिकाहरू अलिकति फरक पनि छन्। हामी काम गर्छौँ, यहाँहरूले त्यसको समीक्षा गर्नुहुन्छ। राम्रो गर्दा राम्रो गर्यो तिमीहरूले भनिदिनुहुन्छ, कमजोरी गऱ्यौँ भनेदेखि कमजोरी हो भनिदिनुहुन्छ। कहिलेकाहीँ राम्रै गर्यो भन्ने ठानिन्छ, त्यहाँ कमजोरी देखिन्छ, त्यो चिज पनि उद्घाटित गर्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले नदेखेका भनौँ न श्रव्य दृश्य घटना परिस्थितिका बारेमा यहाँले जानकारी प्राप्त गर्नुहुन्छ, त्यो चिज उद्घाटित गरिदिनुहुन्छ। त्यसले चाहिँ निर्णयकर्ताहरूलाई धेरै ठुलो मद्दत पुग्छ। यस हिसाबले हेर्दाखेरि हामीहरू फरक ठाउँमा बसेर पनि एउटै साझा उद्देश्यमा हामी छौँ कि देशको अर्थतन्त्रलाई कसरी सबल तुल्याउने, यो क्षेत्रमा देखिएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने नै हामी सबैको साझा उद्देश्य छ भन्ने म ठान्दछु। त्यसो भएर नाफिज र अर्थ मन्त्रालयका बिचमा नियमित जीवन्त र घनिष्ठ संवाद भइरहन्छ, भइरहनुपर्छ। मैले चाहिँ म पनि आमन्त्रण गर्छु बेला बेलामा, यहाँहरूले पनि समय छुट्याउनुहुन्छ, भेट गरौँ भनेर प्रस्ताव राख्नुहुन्छ। यसरी हामीहरू नियमित रूपमा छलफल गर्छौँ। कहिलेकाहीँ सुरुका दिनमा अहिले एकैचोटि, आज पहिलोचोटि भयो हुनाले धेरै विषयहरू छन् यसमा, होइन, यहाँले भन्दा पनि कहिलेकाहीँ एउटा सिङ्गल एजेन्डामा पनि छलफल गर्ने हिसाबले बस्न सकिन्छ, होइन, कुनै स्पेसिफिक एजेन्डामा छलफल गरौँ न त भन्ने हिसाबले पनि बस्न सकिन्छ। त्यस हिसाबले हामीहरू जाउँ भन्ने मलाई लाग्छ। र मेरो चाहिँ यहाँसँगको सम्बन्धलाई मैले त्यो कोणबाट परिभाषित गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब अहिले चाहिँ वास्तवमा यहाँले राख्नुभएका यी सबै विषयहरूमा भन्दा पनि मैले यति बेला के देखेँ भनेदेखि मान्छेको मनोबल टुट्यो। हेर्नुहोस्, के कतिले चाहिँ वास्तवमा राज्यका विभिन्न निकायहरूले भनौँ न चाहिँ राज्य सरकार भनेको त अभिभावक हो, गल्ती गर्नेहरूलाई दण्डित गर्ने हो, राम्रो गर्नेहरूलाई चाहिँ पुरस्कृत गर्ने हो, औसतलाई राम्रो गर्नेको निम्ति प्रेरित गर्ने हो। त्यही होइन र राज्यले गर्नुपर्ने त त्यही हो नि। औसत गतिमा कोही काम गरिरहेको छ भने उसलाई अझ राम्रो गर्नका निम्ति प्रेरित गर्ने हो, राम्रो गर्नेहरूलाई चाहिँ पुरस्कृत गर्ने हो, गल्ती गर्नेहरूलाई दण्डित गर्ने हो, दण्डित गरेर पनि फेरि उनीहरूलाई राम्रो कामतर्फै फर्काउने हो। यो ढङ्गले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने कतिपय ठाउँमा राज्यका तर्फबाट त्यो भूमिकामा चाहिँ ल्याकिङ रहेको छ भन्ने हिसाबले पनि चर्चाहरू हुने गरेका छन्। त्यसले गर्दा अहिले वर्तमान सरकारको के कुरामा जोड छ भनेदेखि समस्याहरू कहाँ कहाँ होला, जस्तो सार्वजनिक क्षेत्रको कुरा गरौँ। सार्वजनिक क्षेत्रको कुरा गर्दा म यहाँलाई बताउन चाहन्छु, हामी कहाँ दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान पनि घाटामा छ। आजै मैले त्यो न्युज पढ्दाखेरि तपाईँले होइन, यहाँले रिपोर्टिङ गर्नुभयो थाहा छ। दुग्ध विकास संस्थान पनि घाटामा छ। दुग्ध विकास संस्थान दुध त्यो कस्तो संस्थान भनेदेखि जसको कस्टमरको कुनै समस्या छैन, उत्पादन बिक्री हुँदैन कि भन्ने चिन्ता हुन्छ नि अरूलाई त। दुग्ध विकास बच्चादेखि बुढाबुढीसम्मले दुध खानु पर्यो होइन, त्यो दुग्ध विकास संस्थान पनि घाटामा छ। अनि किसानहरू, उत्पादक किसानहरूले चाहिँ भुक्तानी पाउँदैनन्। अनि त्यो दुग्ध विकास संस्थान चाहिँ कहाँ चाहिँ अधिकारीहरू आउँछन् र अर्थ मन्त्रालयसँग कृषि मन्त्रालय मार्फत आउँछन्, अनि यहाँबाट ऋण सापट्टि अथवा चाहिँ सहयोग लिएर जान्छन्। त्यो चाहिँ दुग्ध उत्पादकलाई दिँदैन, त्यो चाहिँ अरू ढङ्गले चाहिँ त्यहाँको व्यवस्थापनका नाममा खर्च हुन्छ।
हाम्रो चाहिँ सार्वजनिक संस्थानहरूको चाहिँ अवस्था के छ भने त दुग्ध विकास संस्थान चल्दैन।